मैले अब पोलिटिक्स भनेको दिनैपछि बोल्ने, दिनैपछि गल्ती गर्ने, दिनैपछि सच्याउने त्यसरी हुँदैन। मैले सम्भवतः अब मेरो आफ्नो केही पुस्तालाई मुलुकको अर्को 20-50 वर्षलाई पुग्ने गरी बोलिसकेको छु। यस्तो खालको अन्तर्राष्ट्रिय फाउन्डेसन पनि नेपालमा बन्दैन र बन्ने भए सरकारले बनाउँथ्यो। नबन्ने भएकोले जोकरहरूलाई प्रयोग गरेर मुर्गाहरूका भूत क्यारे पखेटा भूत ल्याउने काम गरेका छन्। चाउचाउ बेच्ने विनोद चौधरीलाई पनि माग्नेहरूले जित्लान् कि जस्तो खतरा देखेको छु मैले। यसले चाहिँ यो अर्थतन्त्रमै चुनौती हो।
त खासमा।
मेरी भाषामा चलाउने मान्छे हुन् ती बुढाबुढी जसले फाउन्डेसनको नाममा उठ्तीपुर्ती गरेका छन्। ती जोकरहरूले एउटा रमाइलो जोकको हल्ला गरेका मात्रै हुन्, यो व्यवहारमा जाँदैन। इन्डियाका बाटामा नालीमा लडिरहेका धोतीहरूको आँसु पुस्न आएकी मदर टेरेसालाई तिनै बिरामीले पछि चाहिँ सबल भएर चाहिँ तै राम्री भनेर समाउने सुरक्षा नहुने मदर टेरेसाकै खतरा हुन्थ्यो। अनि प्रधानमन्त्री ओलीले चाहिँ नि पैसा उठाउन नसकेपछि जोकरहरूलाई प्रयोग गरेका हुन्। त्यस हिसाबले तिनीहरू व्यक्ति पनि मिसयुज भएका, एमालेको भ्रातृ सङ्गठनको रूपमा, भगिनी सङ्गठनको रूपमा यो बुढाबुढी फाउन्डेसन मिसयुज भएको। अब यो के को चाहिँ नि शिकार हो, यो के को रस हो, के को झोल हो भनेर न्यु खोज्नु हुँदैन। हितेरी मितेरीले जोडेको हाम्रो समाजको रसायन मैले बुझेको छु। त्यति बेला मान्छेले जे दियो त्यही खाएँ मैले। जब उनी पनि आइन्, मुकुन्दले भनेको ठिकै हो भनेर शब्द नलिए पनि स्वर खापेर भैलेनी भन्दै उनी आएकोपछि उनलाई र मलाई चाहिँ फेरि एकै ठाउँ क्यारे सिँगारेर चाहिँ नि जग्गेमा ठड्याएछन् घाटमा लडाइरहेका पात्रहरूलाई। त्यो एउटा अब मेरो खास गरी बिहा खाने मान्छेहरूको रहर, अब घरमा चाहिँ नि श्रीमतीलाई सताउन बाहिर बाहिर मैले छोरा पाएको भनेर हल्ला सिर्जना गर्छन् र उनले तिनजना महिलालाई रुवाएको त आफै स्वीकार गर्दछन्। मैले त मेरी आमालाई चाहिँ रुवाएको छु, त्यसै गरी यो छोराले बिहा गरेन, यसका नाति नातिना देख्न पाइएन, 65-70 वर्षको हुन थाल्यो भनेर मैले मेरी आमा चाहिँ रुएकी छन् मेरो कारणले, दुःख पाएको र दुःख देला कि भनेर। मैले त कुनै अर्काकी छोरीलाई त रुवाएको छैन नि त आजसम्म। जिउँदो मान्छे, सग्लो मान्छेको 18-20 वर्षको उमेरमा रहरहरू पलाउने त्यो त हुन्थ्यो। तर मैले इन्जिनियरिङ क्याम्पस पढेँ, त्यहाँ अब केटीहरू दुईटी तिनटी कोटामा आएका हुन्थे, त्यस्तै बहादुरहरूले काँधमा बोकेर कता लान्थे, हामी चाहिँ नि उही र्याल चलाउने मात्रै अवस्था हुन्थ्यो। भर्खरै 25 लाखसम्मको पुरस्कार परेको, त्यसैले सपिङ गर्दाखेरि नयाँ पम्प सम्प जोडेको, अनि नौलो पम्पको तारले ती सानी आमालाई छोएको हो कि भन्ने मेरो बुझाइ भएर त्यो साहित्यिक हिसाबको हवाई फायर गरेको त्यहाँ लागेछ।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भएको छु। आज पनि हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे। हजुर, मुकुन्द घिमिरे भन्नु बित्तिकै हजुरलाई भिडियोको कहाँनिर गएर चाहिँ कुन शब्द अपाच्य लाग्छ, कमेन्ट गर्न, गाली गर्न मन लाग्ला, भिडियो अन्त्यसम्म हेर्नुहोला। हजुरहरूको गालीले उहाँलाई केही नहुने, अझ ऊर्जा शक्ति थप्ने बताउनुहुन्छ उहाँ। आउनु, स्वागत गर्नेछौँ उहाँलाई। स्वागत छ मुकुन्दजी।
धन्यवाद छ स्मार्ट नेपाल टिभी, तपाईँको बोल्न पाइने होला, छलफल गरौँ।
के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि? लाइभ पनि आउनु भएको छैन।
अनि मैले अब पोलिटिक्स भनेको दिनैपछि बोल्ने, दिनैपछि गल्ती गर्ने, दिनैपछि सच्याउने त्यसरी हुँदैन। मैले सम्भवतः अब मेरो आफ्नो केही पुस्तालाई मुलुकको अर्को 20-50 वर्षलाई पुग्ने गरी बोलिसकेको छु। त्यो आफ्नो अडान छोड्दैन, त्यसैको तरङ्गहरू आइरहेको देखिन्छ। त्यसैले म धेरै नबोल्ने, अब चाहिँ धैर्यता राख्ने भनेर कोसिस गरिरहेको छु।
त्यही पनि त अहिलेको बर्निङ इस्यु भनेको अब Gautam Buddha international cricket stadium, सबैले तपाईँको भिडियो पनि त खोजिरहेको थियो होला, तर तपाईँ आउनु भएन। प्रायः धेरै समाजसेवी लगायतका धेरै फेसबुक प्रेमीहरू अथवा मिडिया प्रेमीहरू आए बाहिर, तपाईँ आउनु भएन नि किन?
होइन, यो अब पछि मलाई सपोर्ट गर्ने वनका काँडा तिखारिँदै धेरै आए, तर ती काँडा तिखार्नेमा सम्भवतः मुकुन्दे नै हो। जहाँसम्म यो गौतम बुद्धको नाउँ बेचेर आर्थिक उर्तीपूर्ति गर्ने लुटपाटको धन्दा सुरु भएको छ, यो सम्भव छैन। नेपालमा त्यसरी विश्वभरिका नक्कले केटाहरू जम्मा गर्ने, होहल्ला गर्ने ठाउँ होइन। एउटा धार्मिक राष्ट्र पनि हो यो। यहाँ चाहिँ रेड लाइट एरिया खोल्ने भनेर पनि सम्बन्धित मन्त्रीले एक समय फाइल अघि बढाएका थिए अरे। नेपाल धार्मिक राष्ट्र हो, यहाँ रेड लाइट एरिया खोल्न, यहाँ सुतेर खान दिँदैन भारतले र विश्वले, त्यो फिर्ता गरे, लुकाए त्यो फाइल। ठिक त्यस्तै नेपालमा विश्वभरिका नक्कले केटा जम्मा गर्ने, यहाँका छोरीबुहारी तर्साउने होहल्ला सिर्जना गर्ने यस्तो खालको अन्तर्राष्ट्रिय फाउन्डेसन पनि नेपालमा बन्दैन र बन्ने भए सरकारले बनाउँथ्यो। नबन्ने भएकोले जोकरहरूलाई प्रयोग गरेर मुर्गाहरूका भूत क्यारे पखेटा भूत ल्याउने काम गरेका छन्। त्यसैले यो यस्तो गौतम बुद्धको नाममा नेपालमा फाउन्डेसन बन्दैन, पशुपतिनाथको नाममा बन्न सक्थ्यो, राम सीताको नाममा सीताराम रंगशाला बन्न सक्थ्यो, राधाकृष्ण रंगशाला बन्न सक्थ्यो, तर मोहम्मदको नाउँमा यहाँ रंगशाला, जिसस क्राइस्टको नाउँमा रंगशाला अथवा गैर हिन्दू मङ्गोलियनलाई शान्त पार्न बनाइएका देउता बुद्धको नाउँमा नेपालमा रंगशाला बन्दैन। यो चाहिँ नि उनीहरू जोकर हुन्। यो जोक
जोकर चाहिँ के को कारणले त खासमा?
मेरी भाषामा चलाउने मान्छे हुन् ती बुढाबुढी जसले फाउन्डेसनको नाममा उठ्तीपुर्ती गरेका छन्। ती जोकरहरूले एउटा रमाइलो जोकको हल्ला गरेका मात्रै हुन्, यो व्यवहारमा जाँदैन।
जस्तै अब तपाईँले यो भनिरहँदाखेरि धुर्मु सुन्तलीलाई नै चाहिँ उनले काम गरेको प्रविधि गलत भन्नुभएको कि रङ्गशाला बनाउनु हुँदैन भन्ने मात्रै हो तपाईँको?
ती व्यक्ति पनि राजनीतिको र नजानेका, समाजको स नबुझेका, समाजसेवाको स नबुझेका, चौतारामा जोकसोक गर्दै मान्छे हँसाउँदै हिँड्ने मान्छे हुन्। गाउँघरमा त्यस्तालाई ढटुवारे भनिन्छ। र उनीहरू चाहिँ नि टेलिभिजन चल्न छोड्यो, युट्युब आयो, न्यू मिडियाहरू आए, अनि चाहिँ नि सुँगुर पालेर पनि भएन, जात बिर्सेर सुँगुर पाल्दा नि भएन, अनि गैँती बेल्चा हाल्न अरब कतार आफै हानिनुपर्ने अवस्थामा के गरौँ के गरौँ भएको अवस्थामा चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि प्रधानमन्त्री राहत कोषमा सबैले पैसा जम्मा गर धरहरा बनाऊ भन्दा पब्लिकले राज्यलाई पैसा दिएनन्, त कर बाहेक जनताले राज्यलाई तिर्दैनन्, राज्यकै भ्रष्टाचार भइरहेको छ, बजेट ल्याप्स भइरहेको छ। अनि प्रधानमन्त्री ओलीले चाहिँ नि पैसा उठाउन नसकेपछि जोकरहरूलाई प्रयोग गरेका हुन्। त्यस हिसाबले तिनीहरू व्यक्ति पनि मिसयुज भएका, एमालेको भ्रातृ सङ्गठनको रूपमा, भगिनी सङ्गठनको रूपमा यो बुढाबुढी फाउन्डेसन मिसयुज भएको र उनीहरूको काम गर्ने तौर तरिका पनि समाजसेवा भनेको अहिले फेसन भएको छ। पहिला पहिला अर्काको पैसा झारेर खानलाई जोखिमपूर्ण दादागिरी गर्नु पर्थ्यो, भाँचिन सक्थे, थुनिन सकिन्थे, ब्लड मनी जस्तो कमाउनु पर्थ्यो अर्काको पैसा झार्ने डनहरू हिजो। अब अहिले चाहिँ समाजसेवा भनेर भाँडो थापेपछि भाँडो भरिने, डोनर पनि विदेशतिर अरबीहरू घरको ऋणले बाहिर गएका छन्, मातिएर राम्रै ठुला डोनर भएका छन् उनीहरू, धेरै डोनरहरूको दायरा पनि फराकिलो भएको र समाजसेवा भनेर भाँडो थापिने, आविष्कार भनेपछि विदेशी प्रविधि चोरेर देखाए पनि यसैको आविष्कार रहेछ भनेर त्यहाँ पनि पैसा करोडौँ जम्मा हुने, परोपकार भन्ने मान्छेले पनि 16 करोडको घर बनाएका छन् दरिद्र मिश्रहरूले। यो विभिन्न नाउँमा चाहिँ अहिले मान्छेहरूले चाहिँ नि उठ्ती पुर्तीको लहर खेलो फड्को चलेको हुनाले यहाँ धनी हुनलाई एउटा तरिका विकास भएको छ। चाउचाउ बेच्ने विनोद चौधरीलाई पनि माग्नेहरूले जित्लान् कि जस्तो खतरा देखेको छु मैले। यसले चाहिँ यो अर्थतन्त्रमै चुनौती हो। मेहनत गरेर, उद्योग गरेर, उद्यम व्यवसाय गरेर धनी हुने, पैसा कमाउने, राज्यलाई कर तिर्ने सिस्टममा कम्पनी छैन, कर तिरेका छैनन्, एकाएक चाहिँ नि रोएर आँसुको कारोबार गरेर, प्याजी आँसु दलेर, ग्लिसरिन दलेर, उहाँ उहाँ गएर रोएर, जस्तै ती त्यो बुढाबुढी फाउन्डेसन चलाउने मान्छेहरू बर्खा पानी परेन भने जसरी यो हिउँदमा जाडो भएन, प्रधानमन्त्रीले मैले गर्दा मान्छे मरेन भन्नुभयो, तर जाडो नै भएन, अति जाडो 2-4 वर्षमा मात्रै हुन्छ। ठिक त्यस्तै कुनै बर्खा चाहिँ नि पानी परेन र बाढी चलेन भने उनीहरू भ्यागुताको बिहे गर्न मधेसमा ढुकेर बसेका हुन्छन्, भ्यागुताको बिहा गर्छन्। बाइचान्स सौभाग्यले चाहिँ नि इन्द्र खुसी भएर चाहिँ पानी पारिदियो भने अनि त्यहाँ दह जमाएर अर्का केटाकेटी त्यहाँ आहाल खेलाएर एक पोको चक्लेट बाँडेर यो मैले गर्दा यहाँ मधेस थामियो भनेर त्यस्तो नक्कली समाजसेवा यिनीहरू गर्छन्। यिनीहरूको ब्याकग्राउन्ड पनि राम्रो नभएको, कुनै पोलिटिकल सामाजिक हैसियत पनि नभएको र यी जोकर सोकर भनेको प्रयोग हुने मान्छे हुन्। कुन बाहुनले बिहा गर्छ त्यति बेला बाजा बजाउने दर्जीहरू जस्तो भाडामा प्रयोग हुने। अहिले त उनीहरू चाहिँ कार्यक्रम गर्दा पनि 5 लाख 6 लाख बुढाबुढीको लिएर मात्रै हँसाउने जोक गर्ने त्यो लेभलका यिनीहरू ज्यालामा हिँड्ने मान्छेहरू भएकोले यिनीहरूले ठुलो काम गर्छन् भन्ने कुरा म पत्याउँदिनँ।
अब इतिहासको कुरा गरिहाल्नुभयो, धुर्मु सुन्तलीको पुरानो कुरा सम्झिँदा त हजारौँ लाखौँका आँसु पुसेका छन् नि त। तपाईँले यसरी जोकर सोकर भनिरहँदा तपाईँले चाहिँ त्यस्तो कुन चाहिँ समाजसेवा गरेर कसलाई चाहिँ हँसाउनु भएको छ? एउटा व्यक्तिको नाम भन्न मिल्छ?
होइन, समाजसेवा भनेको त्यो रोमान्टिक विषय भएको छ, राजनीति पहिलो कुरा हो। यदि इन्डियामा महात्मा गान्धी र जवाहरलाल नेहरूको पोलिटिकल छत्रछाया थिएन भने इन्डियाका बाटामा नालीमा लडिरहेका धोतीहरूको आँसु पुछ्न आएकी मदर टेरेसालाई तिनै बिरामीले पछि चाहिँ नि सबल भएर चाहिँ नि तै राम्री भनेर समाउने, सुरक्षा नहुने मदर टेरेसाकै खतरा हुन्थ्यो। पोलिटिक्सले गर्दा मात्रै सुरक्षा भयो। यहाँ महेन्द्रको राजनीति वरिपरि मात्रै रत्नले समाजसेवा गरेकी हुन्। यहाँ युवराज पारसको चाहिँ नि शान सौकात राज्य शक्तिको वरिपरि मात्रै भाउजू हिमानीको समाजसेवा टल्किन पाएको हो।
र राजनीति बाहिरको समाजसेवा भनेको त्यो मिथ्या जोक तिनै मेरी बासीमा देखाउने जोक जस्तो हुन्छ। यो फेसबुकै समाजसेवा हो, उनीहरूले आफ्नो एउटा रुपियाँ हाल्दैनन्। त्यस्तिकै आँसुको कारोबार गरेर चारपट्टिबाट पैसा ल्याएर 7वटा गाई मारेर एउटा जुत्ता दान गरेका छन्। त्यो एउटा जुत्ता दुईवटा खुट्टामा कसरी लाउने, पाङ्गलाई डुँडेलाई मात्रै मिल्छ। त्यसैले यो 2-4 दिनको भर्चुअल वर्ल्ड फेसबुकमा देखिने यो रामछाया मात्रै हो, यो सधैँलाई देखिने समाजसेवा होइन।
ठिकै छ, यो कुरालाई, यो विषयलाई यहीँ बिट मारौँ। अब अर्को कुरा गरौँ। तपाईँले जात बिर्सिने कुरा गर्नुभयो। अब तपाईँ चाहिँ निकै बाहुनको छोरो बाहुनको छोरो भनेर फुइलाउनुहुन्थ्यो सामाजिक सञ्जालमा। अब आफू सुँगुरको मासु खाने, जस नखाने नपिउने कुराहरू पिउने देखियो नि त फोटोमा त, सामाजिक सञ्जालमा त चर्को विरोध पनि भए, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मित लाउँदा रित खाने चलन हाम्रो गाउँ समाजदेखिको हो। अब यो के को चाहिँ शिकार हो, यो के को रस हो, के को झोल हो भनेर न्यु खोज्नु हुँदैन। हितेरी मितेरीले जोडेको हाम्रो समाजको रसायन मैले बुझेको छु। त्यति बेला मान्छेले जे दियो त्यही खाएँ मैले।
भनेपछि तपाईँ जातले मात्रै बाहुन हो, अरू केही होइन?
म व्यासासन पुराण भन्ने काट्टे बाहुन पनि होइन, कुनै राजकीय पदमा रहेको कृष्ण मन्दिर भ्रमण गरिरहेको राष्ट्र प्रमुख पनि होइन।
एउटा हुन्छ नि त बाहुनले चाहिँ उपाध्याय बाहुन अथवा बाहुनका धेरै होला भित्र, यति चाहिँ गर्न पाउने है, यति चाहिँ गर्न पाइँदैन, जात झर्ने पनि त प्रक्रिया हुन्थ्यो बाहुनमा त।
होइन, त्यो खानपानकै आधारमा जात कटौती गर्ने त्यस्ता काल्पनिक जयस्थिति मल्लहरूको जमाना गइसकेको छ। मैले त्यहाँ अब जे पाएको त्यही खाएँ भन्ने भनिन्छ नि, त्यहाँ जे थियो जे जे दिए साथीहरूले, अब उनीहरूले साइनाइड दिन्छन् भने, विष दिन्छन् भने पनि आत्मीयताको बिचमा चाहिँ नि घात हुन्छ भने पनि खाने चलन हुन्छ नि। त्यसैले साथीभाइले जे जे खुवाए त्यो खाइदिएँ।
त्यसमा तपाईँको भन्नु केही छैन।
त्यो परीक्षण गर्न यो खाना हुने कि नहुने, यो के चिजको मासु भनेर परीक्षण गर्ने मेरो टोली स्वास्थ्य टोली डक्टरहरू त मैले राखेको छैन नि त, मेरो त्यहाँसम्म हैसियत पुगेको छैन नि त। त्यसैले साथीहरूले जे जे खाँदै थिए त्यही त्यही मलाई दिए, त्यही त्यही अलिअलि म पनि धेरै सन्किने मान्छे होइन, नाक्निक गर्ने मान्छे होइन भन्ने पार्न खाइदिएँ होला। केही सेल्फी साथीहरूले खिचे होलान्, फेसबुकमा केही फन्डा गरे होलान्। यसले सोसियलाइजेसन गर्छ, सामाजिकीकरण। मुकुन्दे समाजतिर फर्किँदैछ, now I am coming back to society. र त्यसको चाहिँ ठोस मूर्त रूप चाहिँ त्यहाँ देखियो।
ठिक छ, अब अर्को विषयतिर जाउँ। सावित्री सुवेदीसँग विवाहको फोटो व्यापक रूपमा तपाईँको जस मजाले चर्चा भयो। एकातिर तपाईँ बिहे गर्नका लागि पिपल खोजिरहनु भएको थियो, अब हुर्केको वर भनेर है। अब बिहान म उठ्दाखेरि सर फोटो देखेँ, अलिकति झस्के पनि। तपाईँलाई चाहिँ कस्तो लाग्यो फोटो देख्दाखेरि?
होइन, त्यो चिने जाने कि बहिनी वरिपरि नै हुर्केकी हुन्, तिनलाई चाहिँ नि फेसबुकबाट ल्याएर होहल्ला गर्नेमा मैले पनि केही आइडियाहरू दिएको थिएँ। अब खास गरी पछिल्लो विषयमा त्यो हिप्पीको बहुबिहाको विषय मैले 1.5-2 वर्षदेखि भन्दै आएकोमा अहिले स्थापित भएको। त्यति बेला चाहिँ नि एउटा नारी हुनुको आधारमा नारीलाई रुवाएको देखिन्छ, चार चारवटा बिहा गरेर तिनटी आइमाईलाई त रुवाइसकेको देखिन्छ त्यो मान्छेले भनेर उनले कतै स्वर खापेकै हुनाले, मैले मारेको बाघमा उनले पनि जुङ्गा उखेलेकै हुनाले, अथवा चाहिँ नि मैले बोक्न नसकेको मुर्दालाई उनले पनि काँध हालेकै हुनाले, उनलाई र मलाई जोडे म मात्रै गाली खाइरहँदा मलाई घाटमा तेर्साएको थियो, रिप्सी भनिरहेका थिए, मेरो आयु बढाइरहेका थिए मान्छेले। जब उनी पनि आइन्, मुकुन्दले भनेको ठिकै हो भनेर शब्द नलिए पनि स्वर खापेर भैलेनी भन्दै उनी आएकोपछि उनलाई र मलाई चाहिँ फेरि एकै ठाउँ क्यारे सिँगारेर चाहिँ नि जग्गेमा ठड्याएछन् घाटमा लडाइरहेका पात्रहरूलाई। त्यो एउटा अब मेरो खास गरी बिहा खाने मान्छेहरूको रहर मुकुन्देका
रमाइलो त तपाईँलाई रमाइलो लाग्यो होला नि त, कि कस्तो लाग्यो?
त्यो मैले इन्जोय नै गरेँ, डेमोक्रेसी हो, तिनीहरूले भन्दैमा केही फरक पर्दैन, आगो भन्दैमा मुख डढ्दैन। तर त्यसमा के देखिन्थ्यो भने मलाई घाटमा लडाइरहेको रिप भनिरहेको मान्छेलाई एकैचोटि बधाई भन्दै जग्गेमा ल्याएर बेहुलो बनाएर उभ्याएको चाहिँ मान्छेहरू मुकुन्देको बिहे खान चाहन्छन्, जनते बाख्रा कचोक्टा लुच्न चाहन्छन्, कसैलाई पात्र बनाइदियो होला भनेर मैले त्यसलाई चाहिँ त्यसरी बुझेँ। तिनी बहिनीसँग चाहिँ उनलाई कतै कन्यादान गर्नुपर्छ, उनको आफ्नै जोडी खोज्नुपर्छ, उनले मेरो लागि भाउजू बेग्लै खोज्नुपर्छ। तर चाहिँ नि त्यो कुनै पात्रहरूलाई देखाएर भए पनि मान्छेको मुकुन्देको बिहा खाने रहर चाहिँ त्यहाँबाट भर्चुअल वर्ल्डमा पुरा गरेको देखियो।
अन्तर्वार्ताको दौरान तपाईँले भन्नुभयो 3वटासम्म श्रीमती बिहे गर्ने। अब तपाईँलाई चोरी अम्ला ठड्याउने दर्शक श्रोताहरूले त तपाईँलाई सक्सेस भने तँ पनि गर्न त, तँसँग चाहिँ को बिहे गर्न सक्छ र तँसँग को बिहे गर्छ भनेर पनि भन्ला नि त, के भन्न चाहनुहुन्छ?
त्यो चुनौतीको रूपमा मलाई उखियाएर छिटो बिहा गरोस् मुकुन्देले भनेर आशीर्वादको रूपमा त्यसरी व्यङ्ग्य गर्छन् भने तिनीहरूलाई पनि वेलकमै छ। तर ती मान्छे चाहिँ खास गरी छोरा नजन्मिने भगवान्ले ठगेर त्यस्ता भएका छन्।
ती मान्छे छोरा नजन्मेसम्म बिहेको रहर गर्छन्। अब घरमा चाहिने श्रीमतीलाई सताउन बाहिर बाहिर मैले छोरा पाएको भनेर हल्ला सिर्जना गर्छन् र उनले तिनजना महिलालाई रुवाएको त आफै स्वीकार गर्दछन्। मैले त मेरी आमालाई चाहिँ रुवाएको छु, त्यसै गरी यो छोराले बिहा गरेन, यसका नाति नातिना देख्न पाइएन, 65-70 वर्षको हुन थाल्यो भनेर मैले मेरी आमा चाहिँ रुएकी छन् मेरो कारणले, दुःख पाएको र दुःख देला कि भनेर। मैले त कुनै अर्काकी छोरीलाई त रुवाएको छैन नि त आजसम्म। त्यस हिसाबमा मेरो चाहिँ नि योग्यता हो। त्यसरी चाहिँ नि थोत्रा जुठा भाँडा बजाउँदै हिँड्ने बाँडा जस्तो व्यापारी होइन म। म एउटा पूजाको थाली छुन पनि शर्माउने लजाउने ब्रह्मचारी हुँ। तर समाजले चाहिँ नि मलाई मुकुन्दे तँ पनि बिहा गरेर देखा, तेरी पनि श्रीमती हुन पाऊँ भनेर कसैले चुनौती दिन्छन् भने म त्यसलाई ध्यान दिनेछु।
अब अहिलेको समय सापेक्षको कुरा गर्ने हो भने त सायद तपाईँलाई कसैले बिहे गर्छु भनेर किशोरी नआउलिन्। योभन्दा धेरै अगाडिको कुरो गर्दाखेरि चाहिँ गर्लफ्रेन्ड चाहिँ थियो कि थिएन मुकुन्दको?
होइन, अब छोरी मान्छेले यत्रो चाहिने मान्छेलाई आँटिहाल्न सक्दैनन्। स्वस्थानीको व्रत प्रसङ्ग चलिरहेको छ। 70 वर्षका शिव शर्मा ब्राह्मणको पनि 7 वर्षको गोमा ब्राह्मणीसँग बिहे भएको थियो। त्यस्तै मुकुन्देकी इन्दिरा म हुन्छु, उसका जुम्ला छोरा म पाउँछु, भोलि राष्ट्रपतिसम्म हुने कार्यकारी प्रमुख प्रधानमन्त्री हुने मुकुन्देकी प्रथम महिला म हुन्छु भनेर कुनै घमण्डी केटी 8 रोटी स्वस्थानीका खाने बाहुन खोज्दै गरेकी होलिन् भने सबैको आशीर्वादले त्यो संयोगले भेट हुन्छ। तर चाहिँ नि अब म त्यति निराश छैन। कृष्णप्रसाद भट्टराई जस्तो अपुताली परुला कि भनेर इन्डियामा हिन्दी फिल्मका डान्सर सलमान खान नाच्दा नाच्दै बुढा भए, उनलाई मन पराउने तरुणीहरू पनि छन्, 53 वर्षका भइसके। हाम्रै देशमा पनि अब अहिलेका प्रधानमन्त्री ओलीको 38 वर्षमा बिहे भएको, त्यही बेला म भर्खर 39 त भएँ। पूर्व प्रधानमन्त्री देउबाको चाहिँ नि 48 वर्षमा बिहे भएको हो। भनेपछि मेरो बिहा गर्ने बेलै बित्तिको रेलै छुट्टीको भनेर म निराश छैन। भोलि मुकुन्देले योग्य मान्छेले राष्ट्रपतिसम्म हुने ख्वाब भएको, उद्देश्य महत्त्वाकाङ्क्षा भएको मान्छेले बिहा गर्न चाह्यो भने युवतीहरूको क्यु लाग्ला, प्रहरीले लाठीचार्ज गर्दा त्यहाँ टियर ग्यास हान्दाखेरि केटीहरूको आँसुको भल बग्ने, मुकुन्देसँग सेल्फी खिच्न आउनेको त्यो रहर पनि सिर्जना हुन्छ।
त्यस्तोसम्म हुन्छ भन्ने सम्भावना देख्नु भएको छ?
लगभग स्योर हो नि त्यो। मैले जुन तपस्या गरेको छु नि, विश्वामित्र ऋषिको जुन लामो तपस्या छ, मेरो तपस्या भङ्ग गर्न मेनका परीहरूको ताँती लाग्छ भन्नेमा म कन्फर्म छु।
त्यो चाहिँ हामी जिउँदै हुँदा देख्छौँ कि स्वर्गवास भएपछि देख्ने हो?
होइन, त्यति निराश हुनु पर्दैन। यो भरे भोलि यो अब माघ जाँदैछ, यो स्वस्थानीको कृपाले चाहिँ नि माघमा, फागुनमा अथवा वैशाखमा नै मेरो बिहे होला।
तपाईँको बिहे हुने माघ फागुन मङ्सिर त लगभग 25-30 वटा गइसक्यो नि त।
अब त्यही निराश भएर त्यही रिस उठेर पनि अब बिहा गर्न बाँकी भएका घरका जेठ दाई मुकुन्द दाईको चाहिँ बिहा गराउँ भनेर देश विदेशमा अभियान चल्ने, आर्थिक अभियान चल्ने, मुकुन्देकी बाहुनीलाई कार उपहार आउने, मुकुन्देकी बाहुनी भित्राउन घर बनाइदिने, त्यहाँसम्म चाहिँ नि लहर सिर्जना हुनसक्छ।
मेरो प्रश्न अघिको अझै जवाफ आएन। कुनै केटीसँग लसपस अथवा केही थियो गर्लफ्रेन्ड सलफ्रेन्ड तपाईँको जमानामा?
एउटा जिउँदो मान्छे, सग्लो मान्छेको 18-20 वर्षको उमेरमा रहरहरू पलाउने त्यो त हुन्थ्यो। तर मैले इन्जिनियरिङ क्याम्पस पढेँ, त्यहाँ अब केटीहरू दुईटी तिनटी कोटामा आएका हुन्थे। त्यस्तै बहादुरहरूले काँधमा बोकेर कता लान्थे, हामी चाहिँ नि उही र्याल चुहाउने मात्रै अवस्था हुन्थ्यो। त्यसपछि म काठमाडौँमा गएपछि जहिले पनि भिडमा परेँ, अक्करको बनकेरा भएँ, बगिनीहरू कहाँ सिनु खोज्दै हिँडे, उनीहरूसँग जम्का भेटै भएन। त्यसैले मेरो लभसप पर्ने चक्कर चलेन। अहिले सामाजिक सञ्जाल भर्चुअल वर्ल्डमा चाहिँ बेला बेलामा मलाई जिस्काउने जुन मायाहरू कहाँ कहाँ झुल्के पनि त्यो कुहिरोले छेकी जान्थ्यो, कुन राहु केतुले उनीहरूलाई अल्मलाइहाल्थे र चाहिँ नि मैले चाहिँ बिउजेर सपनामा ऐठन भए पनि बिउजेर हेर्दा भित्तो मात्रै हुन्थ्यो, जता पनि कम्प्युटरको भित्तो मात्रै। त्यसैले मैले बिहे लभ गर्ने यस्तो फुर्सद पनि मलाई भएन। त्यही लाइन बनाएर बिहे नै गर्ने योजना बनाएर गनाएर हिँडेको भए त्यो हिप्पीले चाँडा बिहे गर्दा म पनि राष्ट्रपतिसम्म हुने उद्देश्य भएको मान्छे, पुष्पकमल दाहालका छोरा स्वर्गीय प्रकाश दाहालले जति टार्दा पनि 3-4 बिहा गर्नु पर्यो भनेपछि म पनि पोलिटिक्समा लागेको मान्छेको 2-4 बिहे गर्न कुनै गाह्रो हुन्थेन। तर मैले चाहिँ नि आफ्नो कुमार हुनुको नातामा आफूलाई उडाउन सक्ने मयुर्नी नआउँदासम्म आफ्नो के अरे व्रत तपस्या भङ्ग गर्नु परेको छैन।
अहिलेसम्म तपाईँ कन्याकुमार त्यसो भए
त्यस्ता फोहोरका जुठा भाँडा त के सफा गर्नु परेको छैन, त्यस्ता सेप्टिक ट्याङ्कीमा घोचो हुँडल्नु परेको छैन।
सफाकै?
कुनै पूजाको थाली लिएर मन्दिर जाने चाहिँ पक्कै पनि हो।
ए भनेपछि अब अलिकति तपाईँको डिलिट गर्नुभएको स्ट्याटसको विषयमा कुरा गर्नु, रवि ओटको विषयमा थियो, स्ट्याटस के थियो एकचोटि सर भन्नु मिल्छ? र केलाई लक्षित पनि थियो?
त्यो अब साहित्यिक थियो, कसैको नाम थिएन।
त्यति नै बेला चाहिँ नि अब ती मान्छेलाई मातृशोक परेको सानियामा खसे कि भएर त्यता अर्थ लगाएर मान्छेले मिसयुज गर्न थाले।
होइन, मुकुन्द घिमिरेले यत्तिकै साहित्य यत्तिकै खेर फाल्ने होइन नि त, कसैलाई त लक्षित त हुनु पऱ्यो नि त।
पक्कै पनि त्यो बेला चाहिँ अब त्यता वरिपरि त्यो परेछ, उनी चाहिँ नि प्रतिस्पर्धामा थिए, उनका
होइन परेछ होइन, कसलाई चाहिँ थियो तपाईँको ठ्याक्कै भन्नु पऱ्यो।
त्यो केटाकेटीहरूको आइडलकै बारेमा त्यसको हार्ने ठुलो समूहले, हार्नेका फ्यानहरूले मुकुन्देलाई प्रयोग गरेर उसलाई खुचिङ भनेछन्। र मैले पनि त्यो घटना कस्तो देखियो भने भर्खरै 25 लाखसम्मको पुरस्कार परेको, त्यसैले सपिङ गर्दाखेरि नयाँ पम्पसम्प जोडेको अनि नौलो पम्पको तारले ती सानी आमालाई छोएको हो कि भन्ने मेरो बुझाइ भएर त्यो साहित्यिक हिसाबको हवाई फायर गरेको त्यहाँ लागेछ र त्यो मिसयुज हुन थाल्यो है भनेर चाहिँ मैले त्यसलाई डिलिट गरेँ। त्यो साहित्य मात्रै थियो भनेर व्याख्या गरेँ मैले। त्यो चाहिँ अब मान्छेहरू ठुलो खुसी पचाउन नसकेर नौलो तार अचानक छोएर त्यो दुर्घटना भयो कि भनेर मैले त्यो हवाई फायर गरेको थिएँ।
निकै हास्यास्पद लाग्दैन तपाईँको आफ्नो साहित्य?
होइन, यसरी बोलेपछि सुनिने गरी बोल्न सक्नु मेरो कला हो। बोलो बोलो गुलिया कुरा गर, एकैछिनमा चबाउँदा चबाउँदै गुलियो बिलाएर जान्छ। म त अमिलो कुरा गर्छु लप्सी जस्तो, तर भित्र गेडो हुन्छ, त्यो कसैले चबाउन सक्दैन, नर्कमा पनि त्यो उम्रेरै छोड्छ। हौ त्यस्तो समाजमा प्रभाव पर्ने गरी बोल्न सक्नु, गोलीभन्दा तिखो बोली हान्न सक्नु चाहिँ सरस्वतीले मेरो ओठमा बास गरेकी अर्थमा बुझ्छु मैले।
सरस्वतीले नै हो बास चाहिँ।
बोल्न सक्ने त्यो क्षमता लक्ष्मीले मेरो गोजीमा बास गर्न बाँकी भए पनि, धनकी देवी लक्ष्मी लाटो कसेरो चढेर कता उडेकी छिन्, लाटा मूर्खसँगै पैसा हुन्छ। ज्ञानकी देवी सरस्वती चाहिँ हाँसमा चढेर तैरिन्छन्, मलाई चाहिँ मान्छे हाँस्ने ओर्ने मलाई डुबाउन खोज्ने गर्छन्, तर चाहिँ नि ज्ञानकी देवी सरस्वती चाहिँ मेरी प्यारी भएर मेरो ओठमा रमाइरहेकी छिन् भन्ने लाग्छ मलाई।
अब तपाईँकै अब सामाजिक सञ्जालकै एक्टिभनेसको कुरा गरौँ, जति पनि लेख्नुहुन्छ स्ट्याटसहरू, जति पनि लाइभ आउनुहुन्छ, त्यहाँनिर दिउँसै टर्च बालेर खोज्यो भने तपाईँलाई एकजना पनि समर्थन गर्ने मान्छे त भेटिन्न। तपाईँको आफन्तहरूले चाहिँ अलिकति मुकुन्देलाई चाहिँ अलिकति अब डक्टरकैमा लानुपर्छ कि यो त अलिकति मेन्टल पेसेन्ट नै हो कि भनेर चाहिँ त्यस्तो आएको छ कि छैन?
होइन, त्यो ककाले त्यस्तो भन्छन् मास्टर माइन्ड इन्जिनियरिङ ब्याकग्राउन्डको मुकुन्द घिमिरेलाई
आफ्नै परिवारभित्र आफ्नै आफन्तको कुरा गर्दाखेरि चाहिँ
नेभर त्यस्तो हुँदैन नि, उनीहरूलाई थाहा छ नि हाम्रो छोरो सानैदेखि कति क्षमतावान थियो भन्ने कुरा। त
अनि त्यस्ता त्यस्ता प्रतिक्रिया त कमेन्टमा कहिले पनि आउँदैन नि त। फेरि कुन चाहिँ कमेन्टमा चाहिँ तपाईँलाई राम्रो भनेको होस् कसैले?
होइन, पछिल्लो दिनमा चिसो हाँडी क्रमशः तात्न थालेको छ, फुलमकै भरेर उठ्न थालेका छन्, मुकुन्दे दार्शनिक रहेछ, उसले भनेको कुरा पुग्न थाल्यो भनेर खुल्लम खुल्ला मान्छेले स्ट्याटस चलाउन थालेका छन्। नभेट्दासम्म हामीले के के भन्यौँ होला, मुकुन्देलाई अन्याय गरेछौँ, भेटेपछि त सही मान्छे रहेछ नि भनेर साथीभाइले हजारौँ हजार सेयर हुने लेखहरू लेखिसकेका छन्। त्यसैले पछिल्लो दिनमा मान्छेले मलाई हेर्ने नजरिया पक्कै पनि बदल्न थालेका छन्, युटर्न भएका छन् मान्छेहरू। र अघिल्लो समयमा चाहिँ केही केही ढोगी मान्छेहरू हिट भएका, सबैभन्दा नक्कलीहरू चाहिँ नि फोटो राम्रो राखेका फेसबुकमा भएकोले म अन्याय परेको थिएँ र नकारात्मक कमेन्ट मलाई गर्थे। अहिले चाहिँ नकारात्मक कमेन्ट गर्नेहरू मैले हजारौँ हजारलाई ब्लक पनि गरेँ, उनीहरूको फ्रेन्ड लिस्टमा नभएका मान्छेहरू नभएको सङ्ख्या चाहिँ मैले ब्लक लिस्टमा राखेको छु। त्यसैले अहिले पछिल्लो दिनमा चाहिँ मान्छेले मलाई चिन्न थालेको फिल गर्न थालेको छु मैले।
अब भर्खरको कुरा गरौँ, दिल निशानी मगर र तपाईँ भेट गरेर बियर विस्की के के खाँदै हुनुहुन्थ्यो, त्यो फोटो दिल निशानी मगरले सेयर गर्नुभएको थियो। तपाईँ पनि रविको विरोधी, अब दिल निशानी मगर पनि ठ्याक्कै रविकै विरोधी भन्दा फरक नपर्ला। यो जम्का भेट चाहिँ के मास्टर प्लान के बन्दै होला त?
होइन, उनीहरू सुख पाइसकेका, कारमा चिप्लिसकेका, ठुलाबडाको सङ्गतमा भएका मान्छे हुन्। म चाहिँ तपस्याकै चरणमा छु। अब त्यो एउटै व्यक्तिको विरोधी भएर मुकुन्दे बनेको छैन, मेरो आफ्नै मुकुन्दल्यान्डको योजना छ। उनी पनि त्यो एउटा पत्रकारको विरोध गर्ने होइनन्, लेखक भनेका पत्रकारभन्दा पनि माथिका होलान्, सायद लेखक भइसकेका छन्, बिकाउ लेखक हुन्। त्यस आधारमा अब क्षमताहरूको चाहिँ नि टावरहरू कहिलेकाहीँ जुझ्नु मिल्नु त्यो स्वाभाविक हो। अनि पूर्व आउँदाखेरि मुकुन्द दाई कता हो भनेर सोसल्ली उमेरको कारणले मलाई सम्मान समेत गरिकन उहाँले बोलाउँदाखेरि गइयो, त्यहाँ के के पाकेको थियो, नाकनिक नगरी खाइयो, मित लाउँदाखेरि रित लाउने रित खाने चलनै हो। त्यो आधारमा फेसबुकमा रमाइलो हुन्छ, मुकुन्दले पनि सुख पाएछ, एक गाँस खान पाएछ, एक सुरुप लाउन पाएछ भनेर समाजलाई खुसी नै हो त, सञ्चार गरौँ न त भनेर मलाई सामाजिकीकरण गर्न, सोसलाइजेसन गर्न उहाँले त्यो फोटो पोस्ट गरिदिनु भयो। त्यसलाई चाहिँ मैले पनि इन्टरटेन गरेँ, त्यो त्यही अर्थमा मात्रै बुझ्नुपर्छ।
ठिकै छ, अब अन्त्य अन्त्यमा छौँ। तपाईँ पूर्व भाँसिनु भएको पनि थुप्रो समय भयो, काठमाडौँ नफर्किने कि निकालिएको हो तपाईँलाई काठमाडौँबाट?
काठमाडौँमा चाहिँ टिक्न बस्न पनि गाह्रो छ, त्यो ठग है ठग मात्रै बस्छन्, त्यहाँ खेत छैन, बारी छैन, गाई भैँसी छैनन्, बाख्रा कुखुरा छैनन्, मिलाएर खाने फकाएर सुत्ने मान्छे मात्रै त्यहाँ भिडभाड छन्।
अब मेरो चाहिँ आधार पूर्व हो, चेतनाहरू पूर्वबाटै जन्मिन्छन्, कलकत्ताबाटै कुहिरे इन्डिया पसेका हुन्, घाम सूर्योदय नगरपालिका इलामबाटै झुल्किन्छ, मदन भण्डारी पूर्वमा जन्मे, बीपी पूर्वबाट हुर्के, त्यसैले म पनि पूर्वको एउटा क्षमता हुँ। त्यसैले पूर्वमा चाहिँ अब पूर्वी पहाड भोजपुरमा हाम्रो घर र अहिले मधेसमा लक्ष्मीमार्गमा घर भएको हुनाले म परिवारका केटाकेटीहरूलाई सम्झाइ बुझाइ पनि गर्नुपर्ने भएकोले बुवा आमाले धेरै बोलाएपछि घर आएको छु र खुसीको परेवा म घरमा बसेँ र यो परिवारको कागजपत्रहरू केही मिलेपछि एकाध महिना पछाडि चाहिँ म काठमाडौँकै फेरि सङ्घर्ष गर्न जाँदैछु।
हुन्छ, हजुरको अमूल्यभन्दा साह्रै अमूल्य समय हामीलाई दिनुभयो, कुराकानीको लागि विशेष धन्यवाद। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
धन्यवाद छ तपाईँहरू मोफसला बसेर पनि चलाइसकेको, के अरे युट्युब सिट्युबबाट राम्रो गरी खाइसकेको स्मार्ट च्यानलको स्मार्ट पत्रकारसँग म दैलो मैलो वक्ताले आफ्नो कुरा पछिल्लो कुराहरू अपडेट गर्न पाएँ, यो मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
Thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.